सरकारले नवप्रवर्तन मन्त्रालय गठन गर्ने निर्णय गरेपछि पूर्व शिक्षा मन्त्री समेत रहेका स्वतन्त्र सांसद महावीर पुनले खुसी व्यक्त गरेका छन्। सरकारले मन्त्रालयहरूको पुनर्संरचना गर्दा उनले चाहे जस्तो नवप्रवर्तन मन्त्रालय गठन गर्ने भएपछि उनी हर्षित बनेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पुनले लामो समयदेखि गरेको माग पूरा भएको भन्दै उल्लेख गर्दै सरकारको दीर्घायुको कामना समेत गरेका छन्। साथै उनले आफूले रिसको झोकमा नेताहरूलाई दिएको श्राप पनि फिर्ता लिएको घोषणा गरेका छन्। उनी यसअघि बसेको प्रतिनिधि सभा बैठकमा सरकारले विज्ञान प्रविधिलाई प्राथमिकतामा नराखेको र आफूले विगतदेखि गर्दै आएको मागलाई समेत नसुनेको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनले नेपाली नेताहरूको दिमागमा ज्ञान प्रविधि, अनुसन्धान र नवप्रवर्तन भन्ने कुराले कहिल्यै बास नगरोस् र सरकारको नीति तथा कार्यक्रममा ती शब्दहरू प्रयोग नहोस्, मेरो श्राप लागेर उनीहरूलाई जनताले चिनुन् र भावी चुनावमा यस्ता नेताहरूलाई भोट नदिउन् भन्ने धारणा राखेका थिए। तर अहिले सरकारले नवप्रवर्तन मन्त्रालय गठन गर्ने भएपछि उनले लेखेका छन्, मैले लामो समयदेखि गरेको माग पूरा भयो। 2 दिन अगाडि मैले संसदमा राखेको मागको भिडियो त देख्नु नै भयो होला। त्योभन्दा 3 हप्ता अगाडि मैले प्रधानमन्त्रीज्यूलाई बुझाएको लिखित माग पनि हेर्नुभयो होला। अब सो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयलाई दक्षताका साथ कसरी चलाउने भन्ने आइडिया भएका जान्ने सुन्ने देशभक्त वैज्ञानिकहरू र अनुसन्धानकर्ताहरू छलफल गर्न आउनुहोस् भन्ने अनुरोध गर्दछु। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद तथा दीर्घायुको कामना गर्दछु, उनले लेखेका छन्।